नमस्कार, म डाक्टर मुक्तराज लामिछाने, हजुरहरूकै आयुर्वेद डाक्टर। आयुर्वेदको माध्यमबाट, आयुर्वेदको पद्धतिबाट विभिन्न रोगहरूको उपचार कसरी हुन्छ भन्ने बारेमा हजुरहरूलाई जानकारी दिने क्रममा आज एउटा फेरि नयाँ रोगको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। मेल इन्फर्टिलिटी अर्थात् पुरुषहरूमा हुने बाँझोपन। पुरुषहरूमा हुने बाँझोपनमा विभिन्न प्रकारहरू हुन्छन्, विभिन्न कारणहरू हुन्छन्। त्यसमध्ये एउटा कारण भनेको चाहिँ स्पर्मको काउन्ट, हाम्रो चाहिँ शुक्राणुको मात्रा वीर्यमा कम हुने अवस्थालाई हामी ओलिगोस्पर्मिया भन्छौँ, जसमा चाहिँ हाम्रो चाहिँ स्पर्म काउन्ट चाहिँ कम हुन्छ। अर्को भनेको चाहिँ एउटा मोटालिटी हुन्छ, जुन हाम्रो स्पर्मले स्विम गर्न सक्ने, पौडी खेल्न सक्ने जुन क्षमता हुन्छ, त्यो मोटालिटी कम भएर पनि इन्फर्टिलिटीको समस्याहरू, पुरुषबाट हुने निसन्तानपनका समस्याहरू चाहिँ भइरहेका हुन्छ। आयुर्वेदमा विभिन्न हर्ब्सहरूलाई, विभिन्न औषधिहरूलाई चाहिँ शुक्रजनन अर्थात् शुक्रको मात्रालाई वृद्धि गर्ने, शुक्रको हेल्थलाई, शुक्र जुन हाम्रो स्पर्मको हेल्थलाई चाहिँ बढाउने भनेर वर्णन गरिएका विभिन्न खालका हर्ब्सहरू, विभिन्न खालका औषधिहरू वर्णन गरिएको छ, जसले चाहिँ हाम्रो स्पर्मको काउन्टलाई, जुन हाम्रो शुक्राणुको मात्रा हुन्छ त्यसलाई चाहिँ बढाउने काम गर्दछन्। सँगसँगै स्पर्मेटोजेनेसिस जुन शुक्राणु बन्ने जुन प्रोसेस छ त्यसलाई पनि हेल्प गर्ने र त्यहाँ गएर एक्टिभ खालको जुन मोटालिटीको कुरा गऱ्यौँ हामी अहिले, जुन हामी स्विमिङ गर्न सक्ने, स्पर्मले जुन स्विम गरेर अगाडि बढ्न सक्ने जुन क्षमता छ त्यसलाई पनि अभिवृद्धि गर्ने खालका औषधिहरू हुन्छन्। ती औषधिहरूको केही समय सेवन गर्दाखेरि हजुरहरूको चाहिँ ओलिगोस्पर्मिया, स्पर्मको काउन्टहरू कम भएको, स्पर्मको जुन मोटालिटीहरू कम भएको अवस्थामा हाम्रो आयुर्वेदको औषधिहरू सेवन गर्दाखेरि चाहिँ शुक्राणुको सङ्ख्यालाई वृद्धि पनि गर्न सकिन्छ। र यसरी हामीले आयुर्वेदको हर्ब्सहरू, आयुर्वेदको औषधिहरू प्रयोग गरेर स्पर्म काउन्टहरूलाई बढाउनलाई, स्पर्मेटोजेनेसिसलाई इन्हान्स गर्नको लागि र स्पर्मको जुन स्विमिङ गर्ने मोटालिटी छ, जुन हाम्रो एक्टिभनेस छ शुक्रको, त्यो शुक्रलाई हामीले चाहिँ फर्टिलाइजेसनको लागि रेडी गराउनको लागि अथवा फर्टिलाइजेसन गर्नको लागि योग्य बनाउनको लागि चाहिँ हामीले आयुर्वेद औषधिहरूको प्रयोगबाट ती शुक्राणुलाई एक्टिभ बनाइन्छ, हेल्दी बनाइन्छ र यसले गर्दा फर्टिलाइजेसन गरेर मेल फर्टिलिटीको समस्या हजुरहरूको निको हुन्छ।